नमस्कार, म रचना पौडेल। प्रफिट न्युजमा स्वागत छ। आन्तरिक राजस्व विभागले साउन 1 गतेदेखि खपत भएको विद्युत सेवामा मूल्य अभिवृद्धि कर भ्याट नलाग्ने स्पष्ट गरेको छ। आर्थिक ऐन 2083 अनुसार भ्याट व्यवस्था साउन 1 गतेदेखि मात्र लागू भएकाले असार मसान्तसम्मको विद्युत खपतको बिल साउनमा जारी भए पनि भ्याट लाग्ने छैन। यस्तै साउन 1 पछि खपत हुने विद्युत तथा न्यूनतम शुल्क डिमान्ड चार्जमा भने कानुन अनुसार भ्याट लाग्ने विभागले जनाएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले सरकारले प्रतिबन्ध लगाएका वस्तु भौतिक तथा अनलाइन बजारमा बिक्री भइरहेको प्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। विभागले प्रतिबन्धित वस्तुको आयात, भण्डारण र बिक्री तत्काल रोक्न आग्रह गर्दै कानुन विपरीत कार्य गरे निकासी पैठारी नियन्त्रण ऐन 2013, उपभोक्ता संरक्षण ऐन 2075 लगायतका कानुन अनुसार कडा कारवाही हुने चेतावनी दिएको छ। व्यापार व्यवसाय कानुनी मापदण्ड पालना गरेर मात्र सञ्चालन गर्न पनि विभागले आग्रह गरेको छ। नेपाल एलपी ग्यास उद्योग सङ्घले ग्यासको आयात र आपूर्ति नियमित रहेकाले उपभोक्तालाई आवश्यकताभन्दा बढी ग्यास जगेडा नगर्न आग्रह गरेको छ। सङ्घका अध्यक्ष दिवान चन्दका अनुसार दैनिक करिब 100 बुलेट ग्यास आपूर्ति भइरहेको छ र अभाव नभई उपभोक्ताले अतिरिक्त सिलिन्डर भर्न थालेकाले अस्थायी समस्या देखिएको छ। उद्योग मन्त्री गौरी कुमारी यादवले पनि ग्यास आपूर्ति र मौजदात पर्याप्त रहेको भन्दै हल्लाको पछि लागेर नआत्तिन उपभोक्तालाई आग्रह गरेकी छन्। सहकारीमा बचत गरेको रकम फिर्ता नपाएपछि पीडितहरूले माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। पीडितहरूले लाखौं रुपैयाँ बचत डुबेको, सरकारी निकाय धाउँदा पनि सुनुवाई नभएको गुनासो गरेका छन्। उनीहरूले सहकारी सञ्चालकलाई कारवाही गरी बचत रकम फिर्ता गराउन र दोषीको सम्पत्ति लिलाम गरी पीडितलाई राहत दिन सरकारसँग माग गरेका छन्। उनीहरूले माग पूरा नभए आन्दोलन थप कडा बनाउने चेतावनी पनि दिएका छन्। नेपाल विद्युत प्राधिकरणले भारततर्फ 22,102 मेगावाट घण्टा बराबर बिजुली निर्यात भएको जनाएको छ। कुल ऊर्जा माग 73,629 मेगावाट घण्टा पुगेको छ। निजी जलविद्युत आयोजनाबाट 47,563, सहायक कम्पनीबाट 17,108 र प्राधिकरणबाट 8,959 मेगावाट घण्टा उत्पादन भइरहेको छ। बिजुलीको राष्ट्रिय माग 51,527 मेगावाट घण्टा रहेको छ। दुग्ध विकास संस्थान डीडीसीले काठमाडौँ उपत्यकाका 30 स्थानमा डेडिकेटेड आउटलेट सञ्चालन गर्ने भएको छ। बुढानीलकण्ठ, वनस्थली, कलङ्की, कोटेश्वर, नयाँ बानेश्वर र शङ्खमूल लगायत क्षेत्रमा आउटलेट खुल्नेछन्। साउन 25 गतेभित्र 15वटा आउटलेट सञ्चालनमा आउने र बाँकी छिट्टै खुल्ने डीडीसीले जनाएको छ। आउटलेटहरूमा डीडीसीबाट उत्पादित दुधका सबै उत्पादन उपलब्ध हुनेछन्। नेपाल वायु सेवा निगमले अन्तर्राष्ट्रिय उडानका टिकट अब फोन मार्फत पनि काट्न सकिने सुविधा सुरु गरेको छ। यसअघि बिक्री कक्ष, वेबसाइट र मोबाइल एपबाट टिकट काट्ने सुविधा उपलब्ध रहेकोमा अब निगमले कार्यालय समयभित्र फोन गरी टिकट बुकिङ वा खरिद गर्न सकिने जनाएको छ। फोन मार्फत आफूले यात्रा गर्न चाहेको गन्तव्यबारे सोधपुछ र बुकिङका लागि आवश्यक विवरण, इमेल, मोबाइल नम्बर र कागजात दिन सकिने भएको हो। सेयर बजार सोमबार 33.28 अङ्क घटेर 2701 बिन्दुमा झरेको छ। 6 अर्ब 8 करोड रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। कारोबार भएका 275 कम्पनीमध्ये 234वटाको सेयर मूल्य घट्दा बजार दबावमा परेको हो। यद्यपि यस दिन 36 कम्पनीका सेयरधनीले कमाएका छन् भने 5 कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। सुनको मूल्य सोमबार पनि बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार सुन प्रति तोला 1400 रुपैयाँले वृद्धि भएको छ। सुनको मूल्य प्रति तोला 2,88,500 रुपैयाँ कायम भएको छ। अघिल्लो दिन यो 2,87,100 रुपैयाँ थियो। यस्तै चाँदीको मूल्य पनि प्रति तोला 35 रुपैयाँ बढेर 4,445 रुपैयाँ पुगेको छ। नेपालमा आँपको उत्पादन क्षेत्रफल र उत्पादकत्व बढ्दै गए पनि मूल्य भने उच्च रहेको छ। फलफुल व्यवसायीका अनुसार नेपालमा वार्षिक करिब 5 अर्ब रुपैयाँ बराबरको आँप खपत हुन्छ, जसमा स्वदेशी उत्पादनसँगै भारत र चीनबाट आयात हुने आँप पनि समावेश छन्। कालीमाटी बजारमा सोमबार मालदह र दशहरी आँप प्रति केजी 180देखि 200 रुपियाँमा कारोबार भएको छ। व्यवसायीहरूका अनुसार यस वर्ष आँपको मूल्य विगतभन्दा धेरै रहेको छ। माल्दिभ्सका राष्ट्रपति मोहम्मद मुइजुले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कलाई पुनः सक्रिय बनाउन मतभेद अन्त्य गरी सहकार्य अघि बढाउन आग्रह गरेका छन्। 61औं स्वतन्त्रता दिवस समारोहमा उनले आवश्यक परे माल्दिभ्स मध्यस्थकर्ताको भूमिका खेल्न तयार रहेको बताए। यसअघि बङ्गलादेशले पनि सार्क पुनर्जीवित गर्न कार्यान्वयन क्षमता, वित्तीय स्रोत र नियमित अनुगमन प्रणाली सुदृढ गर्नुपर्ने आवश्यकता औँलाएको थियो। आजलाई प्रफिट न्युज यति नै। ताजा आर्थिक समाचारका लागि www.nepalprofit.com हेर्दै गर्नुहोला। नमस्कार।